हेलो, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल नेपाल नेपालमा। सो अहिले एनपिएल चलिरहेछ बवाल भव्यताका साथ, अनि हामीले पोस्ट म्याच गरिरहनु पाइरहेको छैन। सकेसम्म प्रयास गर्दैछु तर समयले नभएले गर्दा त्यति आउनु पाइरहेको छैन। बट आज चाहिँ थोरै म्यानेज गरेर एउटा पोस्ट म्याच टक भन्ने बनाएको छु भनौँ न, होइन। आज सो नेपालमा अहिले जुन एनपिएल चलिरहेको छ नि, यसमा अहिले जब भर्खरै चितवन राइनोस भर्सेस कर्णाली याक्स दुईवटा खेल जितेको चितवन राइनोस अनि दुईवटा रेगुलर खेल हारेको कर्णाली याक्सको प्रतिस्पर्धा भएको थियो आज शुक्रबारको पहिलो खेलमा बिहानको 9:15, जहाँ वेट फिल्ड हुन्छ होइन, अलिक ओसिलो पिच हुन्छ, जहाँ पहिलोचोटि त्यो पहिलो खेलमा त्यो हाम्रो टसले एकदम ठुलो म्याटर गर्ने भएको थियो र टस जित्ने नै अभियसली फिल्डिङ रोज्ने चलन थियो र त्यहाँ कर्णालीले टस जित्यो आज पहिलोचोटि र फिल्डिङ रोज्यो र फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गर्नेको निम्तो दिएको थियो चितवन राइनोसलाई। सो चितवन राइनोसले एज युजल, एज एक्सपेक्टेड खासै स्कोर बन्दैन भन्ने लाग्दा लाग्दैन उसले त्यति नै बनायो, 130मा ऊ अल आउट भयो, प्याकअप भयो होइन। भए त्यो स्कोर अझै लामो पनि जान सक्थ्यो, जाने सम्भावना पनि थियो, तर जब कुशल मल्ल कल्याप्स भयो, इनिङ्स पनि कल्याप्स भयो। सो 130को चेस गरेको कर्णाली याक्स के लाग्थ्यो, कर्णाली याक्सले यति त सजिलै चेस गर्छ लाग्थ्यो, तर एकदम इन्ट्रेस्टिङ अहिलेसम्म बवाल लो स्कोर तर थ्रिलर, एकदम बवाल म्याच छ। सो अब यसै बारेमा यसमा आज कुरा हुनेछ, त्यो त अभियसली भइहाल्यो। तर तपाईँलाई कस्तो लाग्छ आजको हाम्रो एनालाइसिस टक भनौँ न, पोस्ट म्याच टक? सो तपाईँलाई जे मन लाग्छ, हाम्रो टार्गेट भन्नुभयो त थोरै अलिकति सब्सक्राइबर बढाइछ, राम्रो पोस्ट म्याच प्री म्याच टकको सो बनाउने हाम्रो योजना छ। यसमा तपाईँहरूको हामीलाई एकदम आवश्यक छ। सो do subscribe, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने तालीको साथ सब्सक्राइब गर्नुहोस्, मन परेन हाम्रो भिडियो त हामीले गरेको यो अडियो पोस्ट म्याच टक मन परेन भने गालीको साथ सब्सक्राइब गर्नु, but do not forget to subscribe. So आज सुरु गरौँ त। अब पहिलो ब्याटिङ गर्यो कसले? चितवनले। चितवनको त अब यो अहिले भिजेको भनौँ न, बिहानको फर्स्ट गेममा फर्स्ट इनिङ ब्याटिङ गर्नु गाह्रो हुन्छ, त्यस्तै भयो चितवनले। जब चितवन ब्याटिङ गर्नु आयो, आज चितवनले केही गल्ती गरे जस्तो लाग्छ तपाईँलाई भन्ने होला जस्तो पनि। त सुरुमा पहिलो ओभरमै फर्स्ट विकेट गुमायो चितवनले, अनि चौथो ओभरमा सेकेन्ड विकेट, छैटौँ ओभरमा थर्ड विकेट गुमायो भनौँ न। थर्ड विकेट गुमाउँदा जम्मा चितवन आज थियो 3 विकेट गुमाएर 28 रनमा थियो। त्यसपछि क्रिजमा थिए रवि बोपारा एन्ड कुशल मल्ल। सो यहाँ चितवनको सबैभन्दा स्ट्रङ पार्टै रवि बोपारा र कुशल मल्ल, यो दुइटा जति जम्नु सक्यो इनिङ त्यति लामो जानेवाला थियो, जुन पक्का थियो त्यो देखिँदै पनि थियो। तर 6 ओभरमा 28 रनमा 3 विकेट गुमाएको चितवनले 10 ओभर कम्प्लिट भयो, यानि कि बाँकी 4 ओभरमा 30 रन बनाएको थियो क्या। पावर प्लेभन्दा राम्रो थियो त्यसमा होइन। 30 रन बनायो बोपारा र मल्लले। यसमा राम्रो भनौँ त्यति बेला त्यहाँ चितवनको स्कोर पुगेको थियो 58.30, 30 होइन, 4 ओभरमा 30 रन जोडिसकेको थियो क्या, राम्रो भइसक्यो। त्यसपछि क्रमशः जाँदै गयो, जब 13.2 पुग्यो नि त्यति बेला चितवनले 82.43 भइसकेको थियो, तर त्यही ओभरमा कुशल मल्ल आउट भयो। सो यहाँबाट थोरै के गेम थोरै टर्न भयो भनौँ न होइन। अनि त्यति बेलासम्म कस्तो राम्रो पार्टनरसिप पनि भइसकेको थियो होइन, 49 बलमा 60 रनको पार्टनरसिप बोपारा र मल्लको भएको थियो। मल्ल र बोपाराको राम्रो हुँदाहुँदै जब मल्ल आउट भयो नि त्यसपछि एकछिन पछाडि फेरि कर्णालीको विपिन शर्माले रेगुलर त्यसपछि आउने खेलाडीहरूको विकेट झार्दियो क्या होइन। जब 17 ओभरमा आज रेगुलर लफ्टी इटनको गयो, किनकि लफ्टी इटन त्यसपछि आएर चल्नु सक्ने खेलाडीको रूपमा हामीले उसलाई पनि देखेको थियौँ होइन। तर त्यसपछि लफ्टी इटन जो फास्टेस्ट टी20को 100 सेन्चुरी हान्ने खेलाडी भन्ने, तर ऊ पनि चल्न। त्यसपछि बोपारा पनि आउट भयो। सो यहाँबाट जब कुशल मल्ल आउट भयो चितवनको इनिङ कल्याप्सै भयो। यसमा कर्णालीले कमब्याक पनि गरेको, किनकि राम्रो हुँदा हुँदै क्या 7को रन राम्रो मेन्टेन गरेको थियो रन रेट लाग्थ्यो। यही बिचमा एक समय सुदूरपश्चिमले विराटनगरसँग खेल्दा 180 बनाएको थियो पहिलो इनिङमा मर्निङको खेलमा। सो आज कुशल मल्ल क्रिजमा टिक्यो भने मिनिमम 150 160 चाहिँ बन्छ भन्ने लागेको थियो क्या, त्यो बिहानै भए पनि। तर एकदम गाह्रो थियो, किनकि बिहानको पहिलो खेलको फर्स्ट इनिङ एकदम गाह्रो छ। त्यहाँ पनि त्यहाँमाथि त्यो अलिक 10-12 ओभरपछि खेल थोरै सजिलो हुँदै आउँछ ब्याटरको लागि। तर जब खेल सजिलो हुँदै थियो कुशल मल्ल आउट भयो। कुशल मल्ल आउट भएपछि बोपारालाई खासै सहयोग गर्ने मान्छे देखिएन, त्यसपछि इनिङ कल्याप्स हुँदै गयो। एज युजल विपिन शर्माले 3 विकेट लिए र जम्मा 130मा चितवन कल्याप्स भयो। यो थियो फर्स्ट इनिङको म्याच समरी भन्नुपर्दा अब सुरु हुन्छ दोस्रो। 130 रन लिएको लक्ष्य लिएर जब को आउँछ भन्दाखेरि कर्णाली याक्स। कर्णाली याक्स भन्नु बित्तिकै के आउँछ तपाईँलाई? शिखर धवन। शिखर धवनको टिमको लागि 130 रन के होला र? लाग्दैन 10 ओभर चेज हुन्छ भनेर मलाई त लाग्थ्यो। 10 ओभरमा चेज गरेर कर्णाली याक्सले दुईवटा अगाडिको खेलमा गुमाएको नेट रन रेटलाई सुदसहित भरपाई गर्ने आज मौका सुवर्ण छ। त्यो माथि सेकेन्ड इनिङ होइन, सेकेन्ड इनिङमा ब्याटिङ गर्नु पनि सजिलो हुन्छ होइन। त्यहाँमाथि 30 रन पाएको छ एउटा, त्यसपछि कन्फिडेन्स लेभल पनि हाई भएको हुन्छ खेलाडीहरू। त्यहाँमाथि पछिल्लो समय शिखर धवन टिकेर खेलिरहेको थियो, राम्रो पनि खेलिरहेको थियो नि त दोस्रो खेलबाट। पहिलो खेलमा फ्लप भएको धवन दोस्रो खेलमा राम्रो खेलेको थियो, not out पुरै इनिङ खेलेको थियो। आज पनि फेरि राम्रो। त्यहाँमाथि देव खनाल विस्फोटक, मलाई चाहिँ पर्सनली बवाल लाग्ने देव खनाल, तर आज देव खनालको आज पनि प्रदर्शनबाट खासै खुसी चाहिँ लागेन मलाई आजको म्याचमा हेर्नुपर्दा। शिखर धवन अगाडि एउटा साइडमा बसेर विकेट होल्ड गरिरहेछ भने देव खनालहरूले किन डराइरहेछ क्या विकेटमा रन हान्नुलाई? यसै पनि आउट भयो त तिमी गइहाल्छौ, तिमी टिममा पर्दैन यो तरिकाले आउने आगामी दिनमा। तर यस्तो राम्रो अगाडि शिखर धवनले जसरी शिखर धवन आउट हुँदाखेरि देव खनाल आउट भएपछिको दोस्रो विकेटको लागि आयो वाल्टनले जसरी सर्ट मार्यो नि त्यही पिचमा त्यही विकेटमा, त्यो चिज देव खनालले पनि गर्नु सक्छ क्या। देव खनालमा त्यो क्यालिबर छ, तर किन डराइरहेछ क्या? त्यहाँमाथि थोरै लो स्कोरिङ छ नि त, कन्फिडेन्स पनि हाई हुनुपर्ने खेलाडीमा। यति गर्दा त मामी के हुन्छ त, म गएपछि पछाडि आउँछ। सोमपाल कामीले नि इनिङ जिताइन्छ क्या, आज खेल जिताउने इनिङ थियो, तर हाम्रो देव खनालमा त्यो कन्फिडेन्स देखेन। त्यहाँमाथि हामीसँग गुलसन झा छ यार, तर पनि त्यो कर्णाली याक्सले किन यति डराएर खेल्छ? जस्ट जितको लागि मात्रै खेलेको नि त, अझै चाँडो सकेर टिम समर्थकको लागि जुन इन्टरटेनिङ हुनुपर्ने, जुन इन्टेन्सिटीको लागि खेल्छ भन्ने लागेको थियो, त्यो चाहिँ देखेन। नर्मली अब हेर्नु पावर प्लेमा 32 बनाएको थियो कर्णालीले क्या, कुनै विकेटै गएन होइन देव र धवन। तर पनि यसबाट पनि मलाई अब धवनबाट धेरै कुरा सिक्नु सक्छ नेपाली खेलाडीले। जो धवनले जसरी खेल्यो भने यसले केही फरकै पर्दैन, उसले न टिममा जो जग्गा बनाउँछ ऊ अलरेडी भनौँ न रिटायर भएको खेलाडी होइन। यसमा देवले आज देखाउने मौका थियो, देव फेल भयो, ऊ आउट भयो। पहिलो विकेट गुम्दाखेरि जम्मा 10 ओभरमा पहिलो विकेट गुमेको छ क्या कर्णाली याक्सको। त्यति बेला चाहिँ स्कोर पुग्यो 63 पुगिसकेको थियो होइन र। अब 63बाट सरी 53 पुगेको थियो, 130 पुऱ्याउनु पर्ने। जब धवन त्यहाँ क्रिजमा छ, सोमपाल कामी जस्तो खेलाडीहरू पछाडि छ होइन, अनि हाम्रो आकाश घरती जस्तो खेलाडीहरू छ, गुलसन झा त अझै छँदै छ होइन, र पनि किन यसरी स्लो छ यसरी जा। अनि चितवनको बलिङको कुरा गर्नुपर्दा सेकेन्ड एकदम जब फर्स्ट विकेटमा दुईवटा फर्स्ट पावर प्लेमा विकेट निकाल्न सकेन नि सोहेब तनवीर अनि रिजन ढकाल, जो अहिलेसम्म रेगुलर खतरा विकेट लिइरहेको फास्ट बलर। तर आज मलाई इम्प्रेसिभ लागेको भनेको सेकेन्ड इनिङमा कुशल मल्ल क्या, कुशल मल्ल क्याप्टेन चाहिँ बवाल दामी क्या, क्या ट्रिकी क्याप्टेन्सी गरे जस्तो लाग्छ। किनकि जब फर्स्ट पावर प्लेमा फास्ट बलरले विकेट लिन सकेन नि, त्यसपछि उसले शरद विश्वकरलाई युज गरेछ स्पिनमा, अनि हाम्रो लफ्टिटनलाई पनि युज गरेछ, आफैले रेगुलर बलिङ गरेछ होइन। चार ओभर बलिङ गरेर जम्मा कति ओभर दिएको छ, रन दिएको छ कुशल मल्लले एकदम कि 13 रन मात्रै दिएको छ क्या। जब टी ट्वेन्टीमा 4 ओभर बलिङ गरेर 13 रन अनि 1 विकेट पनि निकाल्छ देव खनालको होइन। यस्तो उसले सायद आइडिया लाग्यो क्या, ठिक छ फर्स्ट ओभरले निकाल्दा त्यसपछि स्पिनमा रन आइरहेको छैन, सो स्पिनलाई प्रयोग गरौँ, टङ टङ आफ्नो आफ्नो बलिङ राम्रो भइरहेको उसले टट्ट बिचमा आफ्नो बलिङ सक्दियो क्या। 4 ओभर बलिङ गर्दा 13 मात्रै। यसमा चाहिँ कुशल मल्लले आज दामी क्याप्टेन्सी गर्यो। के कुशल मल्लबाट त्यो क्याप्टेन्सी हुन्छ भन्ने लागेको थिएन क्या होइन। चितवन त्यसो त पेपरमा एकदम विक टिम थियो, तर आज बवालै गरेको, किनकि पहिलो विकेटमा त पहिलो इनिङमा त्यसै पनि गाह्रो थियो बलिङ गर्नु, तर पनि कुशल मल्लले प्रयास गरेको क्या। जब 130को डिफेन्ड गर्नु गाह्रो छ नि सेकेन्ड इनिङमा, तर यार 130को विन डिफेन्ड गर्ने क्रममा 19 ओभरसम्म खेल पुग्दा या 122 रन छ क्या कर्णाली याक्स। भनेको मतलब लास्ट ओभर 20th over, 20औँ ओभरमा, 20औँ ओभर त्यहाँदेखि एक ओभरमा 9 रन चाहिएको छ कर्णाली याक्सलाई। त्योसम्म त पुऱ्याएको नि यसले कुशल मल्ललाई। कुशल मल्ल मैले सोचेँ भन्दा धेरै राम्रो लाग्यो क्या मलाई। हुनसक्छ कुशल मल्लले अझै आफ्नो ब्याटिङमा सुधार्ने गर्ने हो भने स्ट्राटेजिक हिसाबले हेर्नु भने केही वर्ष नेपालको टिमको कप्तानी गर्ने क्षमता चाहिँ देखायो क्या कुशल मल्लले। आज एकदम इम्प्रेसिभ थियो। खेल जित्यो कर्णालीले, तर मन जित्यो कुशल मल्ल प्लस चितवनले क्या। ठिक छ, दुईवटा खेल जितेको चितवन, एउटा खेल हार्यो, तर जब खेललाई जब 130को स्कोरलाई 20औँ ओभरसम्म पुऱ्याउनु भनेको बबाल थियो। तर 20 ओभरको तपाईँ खेलको लागि तपाईँलाई म एउटा सर्ट भिडियो राख्छु, तपाईँले त्यो पनि हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ, लास्ट ओभर थ्रिलर कस्तो थियो भनेर होइन। सो यसरी जम्मा कर्णालीले जित्यो, 19.5 ओभरमा एक बल बाँकी छँदा 4 विकेटको जित निकाल्यो कर्णाली याक्स विरुद्ध। सो खेले तिनीहरू थियो सर हेर्दाखेरि कर्णालीले जित मात्रै निकाल्यो क्या, मन चाहिँ जितेन, खेल्ने मन जित्ने खेल पनि थिएन क्या। त्यस्तो स्टार खेलाडीहरू भएर पनि वाउ भन्ने खेल चाहिँ थिएन। तर आज कहाँ गल्ती के हो भन्ने जस्तो लाग्छ मलाई चितवनले हाल्नुको कारण पनि। आज चितवनले पहिलो कुरो त आज सधैँ ब्याटिङ गर्ने मोहम्मद इसाबेल होइन, अफगानिस्तानको मोहम्मद नाबीको छोरा, उसले सधैँ पनि ब्याटिङ गर्थ्यो क्या। आज उसलाई आज ब्याटिङमा लुक बेङ्कटेश समथिङ केलाई प्रयोग गरेको थियो, उस फ्लप भयो, जिरोमा आउट भयो। सधैँ इसाबेलले मोहम्मद इसालत इसाबेल समथिङ के होइन, उसले एकदम राम्रो इन्टेन्टको साथ स्टार्ट दिन्थ्यो क्या। छिटो आउट भए पनि एकदम राम्रो स्ट्राइक रन रेटको साथ छिटो छिटो राम्रो पोजिटिभ स्टार्टिङ दिन्थ्यो टिमलाई, जुन कुरा आज चितवनले सुरुमै गुमायो। त्यसपछि शरद भेषकरलाई किन टिममा राखेको? यदि शरदको ठाउँमा चाहिँ मोहम्मद इसाबेल समथिङलाई राखेको भने हुन्थ्यो होला, किनभने शरद विश्वकर जहिले पनि 5-4 डाउनमा आउने चाहिँ आज फेरि 7 डाउनमा पठाएको थियो शरद भस्वकरलाई। अच्छा, लो स्कोरिङ म्याच भइरहेछ, विकेट पनि छ। अब यसै पनि लो स्कोरिङ हुन्छ भने थोरै खेलाडीहरूले क्याप्टेनले पनि पावर हिट गर भनेर अलिकति टिमलाई बढाउनु पर्थ्यो कि जस्तो लाग्छ क्या होइन। अनि त्यही केही चेन्ज, अनि लास्ट ओभरको त्यो बलिङमा पनि लास्ट ओभर जब 9 रन डिफेन्ड गर्थ्यो नि, त्यसमा पनि फिल्डरमा दिपक बोराले प्रत्येकमा डबल डबल ल्याइरहेको थियो नि त होइन। 3 बलमा रेगुलर 6 9 रन चाहिएको, 3 बलमा 6 रन त डबलले ल्यायो क्या। सो त्यसले पनि अलिकति फिल्डिङमा थोरै कमजोरी थियो आज चितवन राइनोजको। अनि ब्याटिङमा थोरै त्यो ब्याटिङ अर्डर पनि परिवर्तन प्लस ओपनिङ परिवर्तनको कारण आज थोरै स्कोर लो स्कोर भएको न त 150सम्म बनाएको थियो भने आज इजिली जित्ने रहेछ चितवन राइनोजले कर्णाली याक्सलाई। तर कर्णाली याक्सले सोचे जस्तो चाहिँ खेलेन, खेल जित्यो त अङ्कमा सुधारो ठिक छ, उसले अब प्लेअफको लागि सोचेको होला। चितवनले दुईवटा गेम जितेर एउटा हारेको छ, कर्णालीले दुईवटा खेल हारेर एउटा खेल जितेको छ। सो चितवन अझै पनि टेबलको तेस्रोमै छ। सो जितको लागि कर्णाली याक्सलाई धेरै धेरै शुभकामना। तर चितवन राइनोज चाहिँ मलाई पर्सनली आजबाट कुशल भुट मल्लको फ्यान प्लस चितवनको फ्यान म पनि भएँ। तपाईँलाई कस्तो लाग्यो आज खेल हेर्नुभयो होला पक्कै। हाम्रो यो पोस्ट म्याच टक कस्तो लाग्यो? केही सुधार्नु पर्ने पनि हुनसक्छ। सो समय हुँदाखेरि यसरी नै भिडियो लिएर आउनेछ, अडियो पोस्ट म्याच टक। तपाईँले मन परे पनि मन नपरे पनि ताली र गालीको साथ हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनकि हामी केही समयपछि राम्रो भिडियो लिएर तपाईँहरूमा आउनेछौँ। सो एनपिएल हेर्दै गर्नु होला, एनपिएललाई माया गर्नु होला। धन्यवाद।